सो बिहानको 5 बजेको छ होइन।
ल है त गाइज, ल आजको हाम्रो new year,
Happy new year bro.
Happy new year है ब्रो। ल गिभ फाइभ थम मुक्का।
तर
गुड मर्निङ फ्रम इच्छे कामना है त। ल गाइज है, ल अहिले चाहिँ हामी अब 5 बज्यो, भर्खर उठ्यौँ है। एउटा चप्पल त्यहाँ रहेछ त यार, चप्पल लाउनु पऱ्यो यार। मुखसुख धोएर आज इच्छे कामना यसो अलिकति दर्शन गरेर। केटाहरू कहाँ दौड्या हो? हो केमा छ त्यो मिलाउनु पर्छ। अब मुखसुख धोएर है, हाम्रो टेन्ट चाहिँ यहाँ क्याम्प भइरहेछ। यो टेन्टभित्र हामी 5जना सुतिरहेको है त गाइज। मेरो भान्जाहरू चाहिँ, भान्जा र भतिज चाहिँ त्यहाँ रनिङ हानिरहेछ है। You can see is running. अब मुखसुख धोएर होइन, अब टक्क अब यता
म चाहिँ रनिङ गरेर आइसकेँ, कति सुतेको हो क्या अझै।
यता चाहिँ अब रातो रातो भयो है, घाम यतैबाट उदाउने होला है। अब
पाक्नै लाखा है, पाक्नै लाखा, रोस्ट हुन लाखा।
टाइम ल्याप्स यताबाट लिनु पर्ला जस्तो लागिसक्यो है। ल ड्रोन सट पनि लिने अब अलि उज्यालो भएपछि होइन, तर लास्टै जाडो भयो यार।
ड्रोन सट पनि हल्का खुल्लेसी।
हिजोसम्म पसिना तप तप चुहिरहेको थियो है पाकेर।
अहिले
आज अहिले चाहिँ यहाँ एकदम जाडो छ है गाइज। यो चाहिँ अब चितो नै भए पनि होइन, चितो नै होइन भतिजो होइन, चितो नै भए पनि यसरी जाडो छ, ज्याकेट लाउन पर्ने पर्छ है।
हाइटमा छ नि त।
अलिकति हाइटमा छ। सो अब टाइम ल्याप्स लिएर अब ड्रोन सट गरेर एकछिनमा अनि घरतिर जाने।
मेरो चापी कहाँ झऱ्यो यार?
अनि
पोहोर हो कि परार हो, शिलान्यास भयो कि
के हो सेलेनसमा
सुड्डा अनि बेला बेला त हेरिरहन्छौ त तिमीले, अनि के चाबी के अरे भागी भएन भनेर
बनाउनको लागि त्यो के के उस गर्दो रहेछ नि त।
तर यो ब्रो होइन, मन्दिर चाहिँ के
के
तिमीले हेरिरहन्छौ त्यो त्यसमा।
हाम्रो यो इच्छाकामना मन्दिर, इच्छाकामना मन्दिर चाहिँ होइन जे होस् अलिकति उसमै परेको, ओझेलमै परेको छ होइन, प्लेस होइन।
त्यो बेलामा नहेरेको त नि।
जो कोहीले यो भिडियो हेर्नुहुन्छ होइन, सहयोग गर्न सक्नुहुन्छ भने सहयोग गरिदिनु होइन।
तर होइन
एकदम स्पेसल ठाउँ छ, आफ्नो कलाकृति, आफ्नो के अरे धर्म संस्कृतिलाई बचाउने हाम्रो चाहिँ उसो होइन, अभियान हो होइन। त्यही हो, अरू के भन्ने हो र। This is just like a मनोकामना होइन, मनोकामना जस्तै हो, आउनलाई गाह्रो छ।
यहाँ होइन मनोकामनाकै बहिनी भने जस्तो लाग्यो, मनोकामनाकै बहिनी भने जस्तो लाग्यो।
मनोकामना त त्यो नेवारले गरेर पुरा टुई टुई मनोकामनाको बहिनी दिदी समथिङ पर्छ कि के पर्छ।
हो के हो? ल है त, अहिले चाहिँ हामी अब इच्छाकामना मन्दिरमा, यो चाहिँ बन्दैछ हाम्रो इच्छाकामना मन्दिर होइन, यहाँ बन्दैछ।
पहिलाकोमा इनोगुरेसन हुन्छ होइन, त्यही हो है।
रिकन्स्ट्रक्सन
इनोगुरेसन।
इच्छा कामना माइकी।
जय इच्छाकामना, के अरे इच्छाकामना माइकी। लास्ट एकचोटि कसले भन्यो भन केटा हो।
इच्छाकामना
जय।
ओ भाई हमको हाइट मचा लग गया।
अनि अहिले आदर्श मिश्र भेट्नुभयो, अब चाहिँ तपाईँहरूले के अरे त्यो तारक मेहताको उल्टा चस्माको उस भेट्नु।
सो गाइस होइन, यही नै हो ठाउँ होइन, अलिकति अन्डर कन्स्ट्रक्सनमा रहेछ होइन, तर आउनुहोस्।
यता आउनु यता।
यताबाट आउनुहोस् भन्दै, यताबाट कि यताबाट?
ओ भाइ नीचे देखो, नीचे तो पहाड़ है, नीचे तो पहाड़ है भाई, नीचे तो पहाड़ है, हम तो बहुत ऊपर है। अबे
हाम्रै नेपालमा पर्ने हो त्यो मानुङकोट त्यो दमौली माथि हिट छ। यो चितवन चाहिँ पछि हिट हुनसक्छ होइन। यो पनि बादल अब के अरे मौसम खुल्यो भने चाहिँ
तर हामीलाई केबल कार देखिन्छ होइन,
खै त्यो त थाहा छैन यार, मलाई चाहिँ थाहा छैन, मलाई यहाँको बारेमा त्यति छैन, अननोन नै छु है। यस्तो एङ्गलमा मिलेको यार, यस्तो एङ्गलमा मिलेको यार,
तर हामी आएको यो डाँडा चाहिँ यतैबाट आएको
मलाई त केही पनि थाहा छैन हौ।
तर।
यो ठाउँ चाहिँ एकदम A1 छ कि टरेबल के भन्छ होइन, नेवारको बच्चा अलिकति जिब्रो लड भनिन्छ, तर यो चाहिँ सही हो कि। प्लिज है, यो ठाउँलाई चाहिँ प्लिज तपाईँहरूले चाहिँ अलिकति उजागर गरिदिनु होला।
ल एकछिन ल गाइस, अब चाहिँ हामी अब तलतिर जान लागेको है। अब हिजो चाहिँ टेन्ट बनाएको टाइम ल्याप्स चाहिँ अब लिन पाएनौँ, लिन त लियो तर राम्रो आएन है। अब तर अहिले चाहिँ फेरि अब टाइम ल्याप्स गरेर अब हामी चाहिँ अब तलतिर लाग्छौँ है त। ल गाइज, ल अब टाइम ल्याप्सतिर हाम्रो
तर गाइस होइन, बाइक चलाउन सकिन्छ कि सकिन्न, तर मस्त निन्द्रा लागिरहेको छ, बाइकमै सुत्दिउँ सुत्दिउँ लागिरहेको।
अन्दाज त देखेँ कि तल हेरेर।
हैट।
त्यो बोतलहरू राखिदिनु कि
ल है गाइज, ल अब चाहिँ हामी बाइक राखेको पार्किङ साइडतिर जाँदैछौँ। त्यहाँ गएर अब ब्याग स्याग, ब्याग त होइन यही बानिन्छ। गोप्रोको यो सुक्दै सुकेन, अब यहीँबाट अब भिडियो इन्ड गर्नु पर्ला जस्तो लाग्यो होइन। तल गएर अब चट्ट भिडियो हल्का उ गरेर भिडियो इन्ड गरिन्छ होइन। अब अर्को भ्लगमा भेटौँला फेरि होइन। ओहो कुकर त
हानिदिनु पऱ्यो कि।
यता फर्का न। तर माताको कृपाले होला होइन, हिजो पानी पर्दा पर्दा पनि पानी परेन, प्लस होइन दाउरा पुरा केटाहरूलाई नल्याएको भए त मैले हामी मासु केमा पोलेर खाने कि।
हिजो पानी परेन,
प्रार्थना कसले
मासु नै पोलेर
सबै भगवान्ले चाहिँ पुरा हामीलाई चाहिँ के त्यो उस दिइरहेको कि होइन, दाउरा के पुरा सुकाएर राखिदिइरहेको।
हान्ने हो कि आज?
हामीले त्यही चलायौँ होइन, भ्याइदियौँ।
त्यही त भ्याइदियो। अब भोलि बिहान कुन चाहिँ आएर चाहिँ भोलि बिहान के भन्छ थाहा छैन होइन, मुर्दारहरूले पुरा जलाएर खाइदिएछ भनेर भन्ला होइन।
आज अहिले बिहान
तर गाइस होइन, बाटो हेर्दा र रुख हेर्दा त के ओ भाइ निचे क्या आयो भनेर हेरे जस्तो देखिन्छ कि रुख त के पुरा सबै छड्के छड्के छ कि यहाँ चाहिँ।
अर्कोचोटि आएर चाहिँ कोदालो लिएर आउनु पऱ्यो होइन, त्यो साइडमा खाल्टो बनाएर बाइकले चढाइदिने हो।
अँ
इच्छाकामना मन्दिरमा फर्स्ट टाइम बाइक लग्यो भनेर होइन न्युजै छापिदिने हो क्या।
है यो के रुखहरू उता पुऱ्याएर ल्याइदिन्छु म। ल जाने है त, समाउनु त यहाँ, यहाँ समाउ, यहाँ समाउ, यता यता। कता जाने हो तिमी? सो गाइज यो बेबी चाहिँ यहाँको हाम्रो हामीले हिजो सामान लगेको ठाउँको दिदीको बच्चा चाहिँ मसँग लास्टै बचाइरहेको छ है। सो मैले चाहिँ हल्का फुल्का बाइकमा घुमाइदिन लागेको मात्रै, बाटो अप्ठ्यारो छ यताउता लैजान पनि अलिकति मात्रै होइन। बाबुको नाम के हो नि? मम्मी आयो, मम्मी भनको भयो, साइडबाट आऊ के, पछाडिबाट नआऊ। अङ्कलहरूलाई बाई गरिदेऊ अब। अङ्कल बाई उल्टो। ल जाऊ है, जाऊ, भोलि आउने नि म, भोलि आउने। क्या समाइदिएर आएको, छिटो गरौँ त, बाई। बटार्ने हो अब। फाइनली गाइस हामी यहाँबाट निक्लिन लाग्यो। ड्रोन सोन चार्ज पनि भएन होइन, ड्रोन सर्ट चाहिँ अलिकति। फाइनली गाइस हामी यहाँबाट निक्लिन लाग्यो, ड्रोन सोन चार्ज पनि भएन।
फोटो नि भिडियोबाट निकाल्ने हो। अब एक वान बाई वान निक्ल न।
त्यो बाबु लास्टै रोइदिइरहेछ, मलाई चाहिँ ढिस लगाइदिइरहेछ। अलिकति अनइजी फिल हुने बच्चाहरू पछ्याउँदा चाहिँ होइन। जस अब फेरि पनि पछि कुनै बेला मौका मिल्यो भने इच्छा कमनामा फेरि पनि आइन्छ। एकदम इन्जोएबल चिल छ है, इन्जोएबल ठाउँ छ होइन। खासै महँगो पनि नरहेछ होइन। ए सामान भरपुर हामीले त
भाग्यमानी भयो भने दाउरा नि ट्याक्कै भेटिन्छ।
हामी जस्तो भाग्यमानी भयो नि दाउरा खै कसले चुकाएको थियो है। हामी त पुरा त्यही लगाएर चाहिँ पुरा मस्त के जलाइदियौँ हामीले होइन, बार्बिक्यू पनि गऱ्यौँ होइन। जो छ बाटो अप्ठ्यारो भए पनि एउटा माथि आएपछिको अलिकतिको हामीलाई चाहिँ के माथि आएपछि अलिकति त्यो धन्नु जस्ट चिलवाला टाइप के त्यो रमाइलो चाहिँ हुँदो रहेछ होइन। अब हामी रिटर्न हुँदैछौँ। आजको बसोबास सायद म चाहिँ चितवनतिर फर्किन्न होला सायद होइन। हुन त यो पनि चितवनै हो, मेरो घरतिर नलपुरतिर म फर्किन्न होला सायद। भाइहरूले बसौँ बसौँ भनिरहेछ। आज न्यु इयर भइहाल्यो।
हावा फालेर राखिदिन त।
अनि के अरे घरबाट माथि पनि थोरै हाम्रो दाइले चाहिँ सानो रिसोर्ट जस्तो सुरु गर्न लाउनु भएको छ। त्यो रिसोर्टमा चाहिँ त्यो अलिअलि अन्डर कन्स्ट्रक्सन छ, हो त्यहाँ गएर चाहिँ हामी क्याम्प फायर गरेर आज पनि न्यु इयर मनाइन्छ जस्तो छ। तर अहिलेको लागि चाहिँ टिल then होइन, गुड बाई, गुड बाई नभन्ने भन्छ होइन, bye bye only, see you soon. इच्छा कामना मात्रै है, सी you soon. तर पानी पनि पर्दै थियो हल्का फुल्का हिजो बेलुकी, तर पछि परेन, सायद इच्छा कामना माताको then होला होइन। सो अलिकति ओझेल परेको जस्तो लाग्यो कहीँ कतै यो मन्दिर चाहिँ हाम्रो लागि होइन। अब तपाईँ हामी जस्तै कोहीले आएर यसलाई चाहिँ एक्सप्लोर गर्यो भने हामी त अलिक ठुलो प्लेटफर्ममा गइसकेका छैन, हामीभन्दा अरू अरू दाजु साथीहरू हुनुहुन्छ, उहाँहरू आएर चाहिँ अलिकति यसलाई एक्सप्लोर गर्न सक्नुभयो भने सायद यो ठाउँ पनि मनोकामना जतिकै फेमस अनि विकास भनौँ डेभलप हुन्छ जस्तो लाग्छ, वेल डेभलप होला जस्तो छ है। सो अहिले चाहिँ तपाईँहरू सायद बाइकमा आउन सक्नुहुन्न भने गाडी पनि आउँदो रहेछ। ओए
ओ मेरो टाढाबाट चिन्दैन
बाटो छ अप्ठ्यारो जान्छु नि है, यस्तै गीत छ नि एउटा होइन, जानु छ टाढा जान्छु नि है भन्ने कि।
राइनोस्कोटको जस्तो भयो भने दामी हुने बाटो यहाँ।
यहाँ चाहिँ अलिक अप्ठ्यारो बाटो क्या, अलिक पहिरो गएको जस्तो कि, यस्तो चिप्ले खायो ब्रेक हान्दा नि खसा खसा खसा।
ग्याबिङ टाइप भयो फाल्छ कि यसले चाहिँ।
सो फेरि पनि ह्याप्पी न्यु इयर 2078। हाम्रो नेपालीहरूको एउटा महान चाड भनौँ दिन। सो क्यालेन्डर पनि सबैको फरक फरक छ, अरूले आफ्टर डेमोक्रेसी युज गर्छ एडी, हामी चाहिँ आफ्नो विक्रम सम्वत बिएस युज गर्छौँ होइन। आज चाहिँ विक्रम सम्वत 2078 वैशाख 1 गते 2078, के अरे वैशाख भनेको जनवरी, नेपालीवाला जनवरी 1 है। सो गाइस है, इन्जोय our ride है। बाटो चाहिँ अप्ठ्यारो छ, सायद बोल्न पनि
त्यहीँ खान सक्छ, जता नि खाइदिनु सक्छ कि।
आएपछि युज गरौँला।
त्यो आएपछि मात्र त्यो एउटा कुकरमा भातसँग केही गरेर पकाएर चाहिँ नराख्नु, आएपछि बचाउनु त्यही हातमुख धुँदा यताउता गर्दा ट्याक्कै हुन्छ।
एउटा पहाड छ त्यसमा मेरो सानो घर छ भने जस्तैको कुरा।
त्यो बिना खाने उनीहरू हान्थ्यो नि, अर्को बेलामा खाइने हुन्छ नि, हुन्छ। गएर हातमुख धुँदा ब्याग चाहिँ
तल जाऊ त्यति गर्मी बढ्दै जान्छ, माथि चिसो छ तल गर्मी। त्यो बुच्ची चाहिँ खतरा पिछा हानिदिरहेको कि त्यो खै त्यसको बाबा कहाँ छ नि, बाबा भनिरहेको थियो क्या मलाई। त्यो बुच्चेको बाबा बाबा भनिरहेको थियो कि सुरुमा के, बाबा होइन अङ्कल हो अङ्कल भने मैले। अझ पुरा बाइकमा राखेर उता लगाइदिएको त बाई मम्मी बाई रे क्या।
जति गरे नि आउँदैन।
मान्छे सिधै जाऊँ, के घुम्ने रे। गो। 3 गियरमा झरिरहेको छ, 3 गियरमा झरिरहेको छ हामी। अब के गर्नु बाबु, पिकअप वैसे ही है, 250 150 सीसी ज्यादा है, आगे तो जाना ही है। स्पेशली अफ रोड के लिए बना हुआ है, क्या करें, हमारा तो ऑन रोड के लिए बना हुआ है, तै पनि हम पेल रहे हैं जैसे पेलते हैं। के हो पुरा पड्क्या त सोल्टीको। दरो दरो जोत्ते बाइकले दरो पड्काइरह। उठु उठु
त्यसको नाम चाहिँ पिट्टो बसेको जोत्ते।
दरो जोत हानिदिने।
उता।
Why we need the 8? Because these kinds of roads are in Nepal. है 8 वाला त के भनौँ ट्रायल। कहिले त बाटो खाल्टोको कारणले 8 बनाउनु पर्छ, कहिले बाटो यस्तो हुन्छ 8 बनाउनु पर्छ। त्यतिकै हो,
यति नै हो, माथि तान्नु भने हल्का।
यति नै हो, त्यसको यति नै छ त।
यति नै हो।
त्यही छोएर त यता आयो, घाँस भइहाल्यो। अनि
यस्तो बिचबाट पटाउनु हुन्न कि
होइन आफै आएको आउँछ के बाबु?
यता हाम्रो बाइकहरू आउँछ
आफै जाने हो, जाने त तान्नु न।
अँ
उता जान
कस्तो गाह्रो हुन्छ।
लच्किन्छ कि लच्किन्छ।
ल ल जाम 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 ल।
उता लड्यो भने त डरै छ नि त, अनि यता लडाएको हो कि उता जान लाएर हो कि वास्तवमा बाइक उता तानेको कि मेरो।
उसको स्टार्टमै टेन्सन। बाटो यस्तो छ है, सो बिस्तारै यतातिर चाहिँ अलिक बिस्तारै चलाउनु पर्छ है।
है। अब एकछिन रेस्ट गरेर फेरि हामी जान्छौँ। So this much for today होइन त। अब अर्को भ्लग फेरि आजै सुरु हुन्छ होइन त दाइ? अर्को भ्लग फेरि आजै सुरु हुन्छ होइन त?
फेरि क्याम्पिङ,
क्याम्पिङ तर केबल कारमै, न्यु इयर क्याम्पिङ आज विथ फ्यामिली है।
विथ फ्यामिली।
हिजो इभ भयो, आज चाहिँ के अरे इन्ड गर्ने आज।
यो भिडियो चाहिँ यहीँ इन्ड गर्न चाहन्छु होइन। ल सुमन दाइ के भन्न चाहनुहुन्छ यो रोडको बारेमा?
रोड चाहिँ होइन, आउँदाखेरि सिङ्गल सिङ्गल राइड गरेर चाहिँ नआउनु होला तपाईँहरू। जो कोही पनि आउनुहुन्छ नि यो भिडियो हेरेर सायद इच्छा कामना जाम दामी छ, भ्यू छ, भ्यू त छ होइन, तर बाटोमा त के कङ्कड भनौँ न, ग्राभल टाइपको छ गिटीहरू होइन, त्यसले चाहिँ बाइकलाई त्यो उसमा चाहिँ ट्र्याकमा रहनै दिन्न कि।
ट्र्याकमा रहन दिन्न, ऊ छुट्याइदिन्छ।
अझ अब हाम्रो बाइकहरू त अब अफरोड होइन, अन रोड टाइपको हो। त्यो बाइकहरूको चाहिँ टायर चाहिँ अगाडि टायर यताउता यताउता नाच्ने गरेर म एकचोटि लडेँ होइन, अब त्यस्तै थियो त्यो ठाउँमा। अरू अरू बाइक पनि चिप्लिरहेको थियो, तर मैले चाहिँ धान्नै सकिनँ। अब हिजोको ह्याङ पनि छ, हिजो मस्त खाइएको थियो होइन। अब जे होस्,
Ride safe, ride hard.
ride safe, Ride hard अनि enjoy your life.
Yeah happy new year लास्टमा है। ल ह्याप्पी न्यु इयर है गाइज। ल
न्यु इयर लगाइ।
यो
ल ह्याप्पी न्यु इयर.
यो right side Rebat.
Yeah so आजलाई चाहिँ यति नै।
Rocking. See you on the next vlog. Bye bye.
See you in next vlog. Peace.
So guys, हाम्रो फिस्लिङ जहाँ चाहिँ हाम्रो ओरिजिन छ यो डाँडाको फिस्लिङ, जहाँबाट हामी चाहिँ हाइवे टच गर्छौँ। अब 1 किलोमिटर बाँकी छ है। माथि चाहिँ बाटो साह्रै अप्ठ्यारो, मैले चाहिँ मेरो गोप्रो चाहिँ अन गरिनँ होइन। अब अन गरे भए पनि मेरो एक्सिडेन्ट देखिने रहेछ। एक्सिडेन्ट मतलब हल्का लडेको थिएँ म होइन। अब के भन्ने, जे होस् पनि एक्साइटमेन्ट चाहिँ होइन, साथीभाइहरूसँग घुम्न हिँड्दाको एक्साइटमेन्ट, आफ्नो उस भनौँ भित्रबाट अब लाइफले उस मनले चाहिँ इन्जोय गरेको चिज चाहिँ होइन, त्यो कारणले चाहिँ कि त्यो सानोतिनो लडाइँहरू त अटमटम त भइहाल्छ होइन। बाटो यस्तो अप्ठ्यारो छ, देखिरहनुहुन्छ अगाडि होइन, तर मजा आयो। हामी सबै त्यहीँ थियौँ, झापझुप बाइक साइक उठायौँ हामीले होइन, अनि फेरि चल्ता बन्दिया निचे तक। ल हाइवे पनि देखियो है। जाँदाखेरि है भान्जा, जाँदाखेरि दुई हाल्दै नपाएको, आउँदाखेरि पनि दुई हाल्दै नपाएको। ओह्रालो बढी भएर इन्जिन ब्रेक लगाउँदै आउने। एकचोटि हाम्रो पुरा ब्रेकै फेल पनि भयो होइन, माथि नै पुरा ओभर हिट भएर पुरा डिस्क ब्रेक त पुरा लाग्दै नलाग्यो, पमै नभइदिरहेको है।
अनि यो ऱ्याफ्टिङ उसमा यो पनि one of the most popular हो कि
यहाँको ऱ्याफ्टिङ
यो क्षेत्र दुइटा उयो छ क्या।
ल गाडीको आवाज सुन्ने हो, ढ्याउ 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 गरे। तर क्रिकेटको त्यो सेफ्टी प्याड चाहिँ सुस्तरी जाऊ, सुस्तरी अगाडि जाऊ, आउँछ। सुरु सुरु भन्न अगाडि जानु पर्ने।
Like you, be strong to hold the powers of the sun.
ओ भाइ छा जाओगे, छा जाओगे तुम तो heavy driver निक्ले भने जस्तै भयो।
To dream, believe in strength. Now I'm the only one, only one.
जाउँ जाउँ जाउँ, अगाडि अगाडि हिँड, चोक चोकमा चाहिँ अनि उस गर क्या, slow गरेर पड्काउ चोक चोकमा।
Was an ordinary boy until I broke the rules, my life destroyed.
Reaction video देख भाइ, रियाक्सन भिडियो।
Until I woke
ओ भाइ साहब देखो भाई देखो, सब कुछ देख रहा है।
ground shakes.
बल्ल तिन चार हान्न पायो।
बल्ल गियर चेन्ज भयो यार, एकबाट दुई, हिजोदेखि एकको एकमै थियो।
Will it break?
लुक्स दिइरहेको थियो क्या, सही लुक्स दिइरहेको थियो, सही हो। सो गाइस है, हामी चाहिँ अब फाइनली हाइवेमा आइपुग्यौँ होइन। अहिलेको हाम्रो इच्छाकामना भ्लग चाहिँ यतिकै म चाहिँ उस गर्छु होइन, के अरे इच्छाकामना भ्लग चाहिँ म अहिले बन्द गर्छु होइन। अब नेक्स्ट भ्लगमा चाहिँ भेटौँला हामीहरू सबै, हाम्रो ग्रुप भनौँ। रमाइलो भयो जे होस् होइन, सबैलाई इन्जोएबल छ बाटो, जस्तो सुकै अप्ठ्यारो भए पनि सबै चाहिँ इन्जोय गरे होइन, सबैलाई रमाइलो लाग्यो भनौँ। अब चाहिँ हामी चाहिँ अहिले चाहिँ अरू केही पनि होइन, हाम्रो यो टेनिस ब्रोको बाइकको चाहिँ रियाक्सन भिडियो बनाउँदैछौँ। चोक चोकमा चाहिँ उसले पड्काउँछ, ट्राफिकले समाएन भने होइन। हेरौँ मान्छेहरूको रियाक्सन। त्यहाँ चोकमा त फिसलिङमा त म्याक्सिमम् होइन भान्जा खतरा हेरिदिइरहेको थियो नि केटीहरूले त खतरा दिइरहेको थियो।
You are the strength, you're all I need, need, need. Oh, gonna give it a shot. Only one of me to shield you all from the enemy. You're a superhero. You're a superhero.
जो कोहीले पनि हाम्रो भिडियो हेर्नुहुन्छ प्लिज लाइक, सेयर अनि सब्सक्राइब गरिदिनु होला होइन। च्यानललाई सब्सक्राइब गरेर हामीलाई पनि अलिकति अगाडि बढ्ने मौका दिनु होला। हामीलाई पनि अलिकति सपोर्टले हामी केही तपाईँहरूको एउटा सब्सक्राइबले हामी पनि केही अगाडि गर्न सक्छौँ होला। कसै अरू अरू नौलो ठाउँ र नयाँ ठाउँहरू हजुरहरूलाई देखाउन सकिन्छ होला। So till then good bye है।